केही न केही अब सहयोग गरे जालीसाली यताउति भएर अब मेरो त लडे घर त होइन है, बस्नु हुने घर थियो। अब एउटा कटेर पुग्यो मुनितिर। मेरो भन्नु त अर्थ के छ र?
मनिष भण्डारी हो। म शिवपुरी गाउँपालिका वडा नम्बर 5 महाकाली 8 कुखुरीमा बसोबास गर्छु। मेरो यो घर पहिरोले गर्दाखेरि कुनापट्टि वाल छेउपट्टि नलागिकन व्यवस्थित नहुने भएको हुनाले हजुरहरूले सक्दो अब कताबाट हुन्छ पहल गरिदिनु होला। र मेरो यो अब यो पहिरो यो घर बाहेक अन्त घर बनाउने ठाउँ पनि नहुनाको कारणले अब यो बसोबासको लागि व्यवस्थित ठाउँमा गरिदिनु होला। अब त्यही भन्न चाहन्छु।
शिवपुरी गाउँपालिका वडा नम्बर 5 साबिक वडा नम्बर 8 को कुखुरे भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँलाई खड्का टोल भन्ने गरिन्थ्यो। 30 गते विरल वर्षाले यो ठाउँलाई छेदविच्छेद बनाएको छ। हामी त्यही स्थानमा रहेका छौँ र यहाँका पीडितहरू पनि साथमा हुनुहुन्छ। यसै ठाउँका हाम्रा दाजुभाइहरू पनि यहीँ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। हामी अब क्षेत्रीय उपसभापति प्रह्लाद थापा, हाम्रो एकाइ सदस्य लव गोतामे, हाम्रा टोल सभापति नारायण थापा लगायतको हाम्रो टिममा वडा तामाङ उहाँले यो 5 नम्बर वडामा मलाई लाग्छ यहाँको विपद सुरु भएदेखिको जहिले फोन हुन्छ उहाँले म चाहिँ कहिले गारेको सिरान भन्नुहुन्छ, कहिले जेब्राङको सिरान भन्नुहुन्छ, त्यसरी खटिरहनु भएको छ। र हाम्रा यहाँका जुन पीडित दाजुभाइहरूको लागि हामी साथी साथी हाम्रा अब प्रह्लाद, लव लगायत हामीहरू केही साथीहरू मिलेर त्यत्तिकै के चाहिँ मुख देखाउन जाने त, यसो साथीहरूसँग चाहिँ कमसेकम त्यहाँ चाहिँ पुग्दाखेरि सामान्य यसो चाहिँ केही आर्थिक सहयोग पनि गरौँ, अब एउटा पालको व्यवस्थापन पनि गरौँ, धेरै नसके पनि एउटा चाहिँ सम्झने बाटो चाहिँ गरौँ भनेर अस्ति हामी गारेको पुछारबाट पसेर सिरा निस्किँदै 5 साबिक 3 सम्म गएर हामीले 17 जनाको लागि एक एकवटा पाल र 3-3 हजार रुपियाँ पैसा वितरण गऱ्यौँ। त्यो हामी नितान्त पर्सनल चाहिँ गरेका हौँ, कोही कतैबाट लिएका होइन। हामी यसलाई ठुलो केही पनि माने होइन, यहाँहरूलाई भेट्ने बाटो मात्रै बनाएका हौँ। अब यो बेला यो चाहिँ दुःखद घडीमा यहाँहरूलाई चाहिँ पर्न गएको जुन क्षतिप्रति साह्रै दुखित छौँ र हामी म लगायत म एउटा पार्टीमा आबद्ध छु, एउटा शिवपुरी 5 को नेपाली काङ्ग्रेसको एकाइ सभापतिको नाताले र व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै चाहिँ आभार प्रकट गर्दै हाम्रा यी चाहिँ सहयोगी हातहरूको लागि धेरै हार्दिक नमन टक्र्याउँछु र यहाँहरूको लागि अब थप सहयोग पनि कतैबाट जुटाउन सकिएछ भने थप सहयोगको लागि पनि हामी अवश्य पनि पहल गर्नेछौँ। अब यसको लागि चाहिँ कहाँ के गर्नुपर्छ हामी पालिकासँग पनि समन्वय गरिरहेछौँ। मान्छे मरे मात्रै हेर्न आउने, नत्र भने वास्ता नगर्ने, यो अब यो अवस्था के हो त त्यो होइन? राज्यको तर्फबाट हामीले तैपनि आशा गरौँ, तर अब झिनो आशा छ। पालिकाले असाध्यै पहल गरिराखेको छ, पालिकाको अध्यक्षज्यूले लागि परिरहनु भएको छ। उहाँले आज यहाँ आउन धेरै चाहिँ रहर गर्नु भएको थियो, तर उहाँको चाहिँ फुर्सदले भ्याएन र आउन सक्नु भएन। त्यसकारण अब सबको चाहिँ सहयोगबाट के कस्तो गर्न सकिन्छ हामी पनि लाग्नेछौँ।
मनिष भण्डारी हो। म शिवपुरी गाउँपालिका वडा नम्बर 5 महाकाली 8 कुखुरीमा बसोबास गर्छु। मेरो यो घर पहिरोले गर्दाखेरि कुनापट्टि वाल छेउपट्टि नलागिकन व्यवस्थित नहुने भएको हुनाले हजुरहरूले सक्दो अब कताबाट हुन्छ पहल गरिदिनु होला। र मेरो यो अब यो पहिरो यो घर बाहेक अन्त घर बनाउने ठाउँ पनि नहुनाको कारणले अब यो बसोबासको लागि व्यवस्थित ठाउँमा गरिदिनु होला। अब त्यही भन्न चाहन्छु।
अब वडा सदस्य भएर वडा सदस्यको एउटा दायित्व मेरो गाउँघरमा तपाईँको घटेको घटनाहरूलाई ठाउँमा पुर्याएर मेरा भाइ साथीलाई गुहारेर र मैले आज वडा सदस्य मात्रै आइपुग्यो भन्नु होला हजुरहरूले। मैले वडा अध्यक्षले पनि यस्तो कार्यक्रम, सानो कार्यक्रम चाहिँ यस्तो यस्तो हामी गर्दै हिँडिरहेको छौँ, वडाज्यू हजुर पनि हिँड्ने ल लाग्नु पऱ्यो, 10-11 बजेको समय छ हाम्रो, 10 बजी 11 बजी हुन्छ होला, त्यो 11 बजी चाहिँ हजुर पनि पाल्नु होला भनेर चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने म सिफारिसहरू दिनलाई एकदम बिजी छु, वडामा काम धेरै छ, मैले भ्याउँदैन, जो प्रतिनिधि गए पनि एउटै हो, हामी प्रतिनिधिहरूले बाँडेको निर्वाचित प्रतिनिधि हो भनेर भन्नुभएको थियो उहाँले पनि। उहाँ त्यो ठिकै जस्तो पनि लाग्यो मलाई। त्यसलाई यस्तो मर्को पर्दाखेरि चाहिँ मैले भाइ साथीलाई, मेरो भाइ साथी पार्टीलाई अब मैले भन्नु परेन भन्दाखेरि चाहिँ अलिकति सहयोग सबैजनाबाट जुटाएर यहाँसम्म आइपुगेर मेरो भाइ साथीलाई गाउँको दाजुभाइले चाहिँ यसरी भेटाएर चाहिँ सानो प्रस्ताव राख्नु पाउँदाखेरि चाहिँ सबैजना पार्टीदेखि लिएर सम्पूर्ण मिलेर यसो गर्नु पर्ने अलिकति खुसी पनि लाग्यो। अब उहाँहरूको दुःख शान्ति हामी हात खाली नआउने बाटो मात्रै हो यो। र हामीले चल्नुपर्ने कदमहरू पनि तपाईँको हामीले चलिरहेको पनि छौँ, पुऱ्याउनु पर्ने निकायमा तपाईँ हजुरहरूले को चाहिँ सिफारिसहरू हामीले पुऱ्याउने नै छौँ, अझ पनि गर्ने नै छौँ। र कतिपय साथीहरूको चाहिँ सिफारिस बाँकी छ। हुन त अस्ति यही असारको 31 गते 29 गते भएको यो घटना हो, अब धेरै टाइम त भएको छैन, भए पनि तपाईँको हाम्रो चाहिँ कस्तो हुन्छ भने वडाको प्रक्रिया, वडा तपाईँको सेराबर चौकी तपाईँको होइन, हेर्नु चौकीबाट मुचुल्का बनाएर हरेक गरेर यो प्रक्रियामा गएन भने हाम्रो छुट्छ भोलि।
अब के के गरेर चाहिँ के के अब राज्यले चाहिँ के के गर्छ अनि त्यो अनुसारको चाहिँ भइदियो भनेदेखि आफूलाई नै सुविधा हुने भन्ने खोजेको। अब मेरो यहाँभन्दा अब घडेरी पनि छैन त्यो होइन। अब मेरो योभन्दा घडेरी दोस्रो छैन बनाउने ठाउँ। अनि अब यसलाई चाहिँ भनेको वडा पालिका अब माथिबाट चाहिँ अब कता कताबाट चाहिँ के के चाहिँ मिल्छ।
टोली नै लगेर गारेहरूमा पनि त्यो सबै फोटो भिडियो खिचेर जिल्लासम्म पुर्याएको छौँ र त्यो प्रक्रिया यहाँ पनि हुन्छ। र उहाँ पत्रकार सर पनि अस्तिदेखि नै हामीसँगै यत्रो मेहनत गरेर तपाईँहरूकै लागि यही ठाउँको लागि भनेर हामीसँगै आइरहनु भएको छ। र अरू सामाजिक उहाँ सदस्यज्यू अब अहिले आफ्नो पेसाहरू छोडेर यहीँ खटिरहनु भएको छ, उहाँ दाइ भए। अब हामी सबै चाहिँ यो ठाउँमा चाहिँ तपाईँहरूलाई परेको समस्याहरूलाई चाहिँ अझ परदेशमा माथि अब जस्तो अहिले परदेशमा पनि हाम्रै मुख्यमन्त्री हुनुहुन्छ, त्यो ठाउँमासम्म पनि हामीले चाहिँ नामहरू सङ्कलन गरेर चाहिँ पठाउने र त्यहाँबाट के के उपलब्ध हुन्छ त्योहरू पनि हामीले चाहिँ त्यहाँ प्रक्रिया पठाएपछि तपाईँहरूले पाउन पर्ने कुराहरू पाउनुहुन्छ। र अर्को जस्तो बस्ती नै भएन, अब घरबासै भएन र बस्न नसक्ने ऊ छ भने त्यो मान्छेलाई घर जस्तो भूकम्प पीडितको जस्तो त्यस्तो राहतहरूको पनि व्यवस्था छ। अस्ति हाम्रो गोविन्द दाईले चाहिँ भन्नुभएको छ, त्यो न्युजहरूमा पनि हामीले हालेका छौँ र त्यो सुविधाहरू पनि पाउनुहुन्छ तपाईँले। र अब आज हामी चाहिँ यो कुखुरे र माथि नेपानेसम्म जाने हाम्रो योजना छ। र आज हामीले चाहिँ त्यही यो पालहरू र अलिकति आर्थिक सहयोग गर्छौँ र अलिकति बस्नै नहुनेको लागि पनि आज हामीले यहाँ नल्याएको छैनौँ, योभन्दा अलिकति क्वालिटीको पालहरू छ, त्यो पनि हामीले चाहिँ दाइले फोन गर्नुहुन्छ, भोलि तपाईँहरू गएर ल्याउन सक्नुहुन्छ। धन्यवाद।
यो पीडा हो, पीडामा रित्तै किन आउनु अब भनेर हजुरहरू जस्तो अझ अब खाइ नखाइ गरेर दुई चार पैसा चाहिँ अब जगडा बनाएर बस्नुभएको राख्नुभएको पैसालाई नै त गर्नुभयो हो, कहीँबाट ल्याएको होइन नि यो बेलामा।
होइन
त्यो भए हुनाले अब जति सक्नुभयो तपाईँहरू त्यति गर्नुभयो। तर यो चाहिँ अब कस्तो छ भने हामी चाहिँ पीडित मध्येको पनि कस्तो खालको पीडित भने अब हजुरहरूले पनि देखिहाल्नुभयो, अब घरबाट सधैँ छ होइन त।
देखियो
अब खेती भएर खेत भनेको बारी भनेको अब यस्तै हो, गयो पहिरो गएको हो होइन त। त्योभन्दा अरू अरू पीडित छन् त्यस्ताहरूको लागि पनि। र भोलि चाहिँ अब यहाँ चाहिँ यसरी चाहिँ अब पहिरो नआउला भनेर सोच वर्षौँदेखि बसेको घडेरी हो नि त यो त हाम्रो होइन। त्यो ठाउँमा चाहिँ यसरी आइदियो, त्योभन्दा बाहेक अन्त कतै केही गर्न सकिन्छ भने अब होइन त्यस्तो खालको चाहिँ अब भोलि चाहिँ अब हामीले त हिउँदको समयमा त भयो, बर्खा समयमा त हामी त बाँचुन्जेल सधैँभरि चाहिँ गाह्रो गाह्रो हुने भयो।
पुस्टौँ पुस्टौँ बितिसकेको ठाउँ हो नि त।
त्यो भएर अर्थ त्यस्तो पहलहरू गरिदिनु भयो भने अझै भयो। तर भेटघाटको माध्यम बनाउनु भयो तपाईँहरू, भेटघाटको माध्यम यही त हो नि होइन।
भेट ए हाम्रो
त्यही हो भेट
यो एउटा हात खाली नआउने कुरा
मात्र भेटघाट
सुरु भनेको होइन। अब हामीलाई त अब तपाईँहरू जतिसुकै तपाईँहरू धेरै पैसा लगानी भएको छ यसमा, अब हामी मात्रै होइनौँ, हामीभन्दा कस्ता कस्ता पीडित छन् यस्तै गर्दै आउनु भएको छ। तर भोलि चाहिँ के भयो भने हामीले भेटघाटको माध्यम यति बनायो हामी धेरै खुसी छौँ। तर अब अरू पहल गरिदिनु चाहिँ तपाईँहरूले धेरै पहल गरिदिनु भयो भने हामी चाहिँ त्यसमा चाहिँ धेरै आभारी हुनेछौँ। यो भने मैले चाहिँ अहिले चाहिँ के भयो भने होइन त, मेरो चाहिँ अब घर पनि अब अहिले घर मकान सधैँ छ,
पैसा चाहिँ के कसो हो होइन, पाल तपाईँलाई
उहाँ
म अहिले तत्कालको लागि मात्रै अन्त बस्नु गएको डरले मात्रै होइन त।
अलिकति उ गरिदिनु न।
हजुर।
सामान त पऱ्यो नि, झिक्न नसक्नेहरू त कोही त अब जोखिम भएपछि त्यहाँ मान्छे जान सकेन, परिहाल्यो नि। अब अलिअलि चाहिँ निकाल्यो।
ज्यानै धरापमा राखेर जाने कुरो आउँदैन।
अब क्र्याक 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 गरिरहेको छ, कसरी जानु हामी त्यहाँभित्र? अनि बिहान 5 बजीतिर ऊ भएको त नि यो घर
ए भनेपछि घर चाहिँ भत्किन्छ भनेर छोडिसक्यो।
भित्रको त्यो गाह्रै गइसकेको थियो त बिहानै, भित्र गाह्रो मात्रै भएको थियो।
पहिलो गाह्रो मात्रै भयो कि सामान सारेछ अनि सामान झारेपछि फेरि गएको
अनि सामान सारेर बल्ल बल्ल साऱ्यो हामीले। अनि पछि भएपछि अनि झन् बढी भएर थिचेर गयो।